खोजिरहेको छ भनेर हेरौँ है। हाम्रो सबभन्दा सुरुमा चाहिँ हाम्रो सुजन भाइको रहेको छ र सुजन भाइ चाहिँ एकदमै रक्सी ड्रग्स खाएर पुरै मातेको मानिस है। अनि एकदमै चुरोट खाएर पनि एकदम मातेको मानिस। अनि हामी हेर्दछौँ हाम्रो सुजन भाइलाई।
अब यहाँ त एउटा रक्सी खाँदै गरेको मान्छे रहेछ, म यो ठाउँमा कसरी जाने होला? म त प्रार्थना गर्नु पर्यो। हे परमेश्वर पिता, म यो यात्रा गर्दै जाँदैछु। परमेश्वर पिता, हजुरले मलाई यो यात्रा गर्दै जाँदाखेरि हजुरले मलाई रक्षा गर्नुभएको होस्, सुरक्षा दिनुभएको होस् परमेश्वर पिता। अनि मेरो वरिपरि चार दिशा चार किला सैनिक खडा गरी स्वर्गदूत खटाउनु भएको होस् परमेश्वर पिता परमप्रभु। आमेन।
उठ न है।
भित्र भर्खर काट्छु मैले के भने त्यहाँ कस्तो तपाईँको
एकछिन है, हल्ला नगर है बाबु।
राम्रो लेख्नु पर्ला। सरजी, ओहो, म त यताउता खोजिरहेको त तपाईँहरू यहीँ रहेछ है। यहाँ त्यहाँ माथि बेडाबारी छ नि है, त्यहाँ चाहिँ एकजना युवतीको मृत्यु भएको छ, हत्याकाण्ड जस्तो छ। त्यसैले तपाईँहरूले चाहिँ यसको चाहिँ खोजी अनुसन्धान गर्नु पऱ्यो राम्रो। त्यही बेडाबारीतिरै हो, त्यहाँ खोलामै रहेछ, त्यहाँ मृत शरीर छ, भर्खरको युवती रहेछ। त्यसो तपाईँहरूले राम्रोसँग खोजी अनुसन्धान गर्नु होला है। फेरि थाहा होला नि, फेरि तपाईँहरूले सक्नु भएन भने सोसल मिडियामा है, जनताको पावर, त्यसैले इमान्दारपूर्वक गर्नुहोला। दिनुहोस्, यो रिपोर्ट मैले बनाएको छु, तपाईँहरूले यस अनुसार अनुसन्धान गर्नुहोला।
ल केटाहरू जाऊँ। ल केटाहरू जाऊँ। राम्रोसँग खिच। यताउतिको सिसी क्यामेराहरू हेर, मान्छेहरू को को गएको, को को आएको भनेर, मान्छेहरू को को गएको छ, को को आछ भनेर सब हेर सिसी क्यामेरामा केटाहरू। ल जाऊँ अब सिसी क्यामेरा हेर, अब एम्बुलेन्स आउँछ लिएर जान्छ। जाउँ जाउँ केटाहरू। Hello hello madam. Hello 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 madam.
hello. हजुर सर, भन्नुहोस् न।
हिजो एउटा घटना घटेको थियो, तपाईँ सिसी क्यामेरामा कैद हुनुभएको रहेछ। तपाईँ यहाँ पुलिस स्टेसनमा आउनु पर्यो।
हुन्छ सर, म भोलि आउनेछु सर।
हुन्छ हुन्छ ल आउनु।
हस्, हुन्छ सर। हजुर सर, तपाईँले मलाई बोलाउनु भएको रहेछ, म आएँ सर।
हजुर हजुर, हिजो त्यहाँ उता माथि नौडाँडा हेटौडातिर एउटा मान्छे, एउटा केटीको लास भेटाएको थियो। त्योमा तपाईँ सिसिटिभी कैदमा हुनुभएको।
सर।
अनि तपाईँलाई यहाँ बोलाउनुको कारण यही हो। अब यति चारजना केटाहरू छ, यति चारजनामा एउटाले हो, तपाईँले एउटा खोजी तलास गर्नु होला, एकजना हेर्नुहोस्।
हुन्छ सर, मैले देख्यो भने त म हिजो बाटो काट्दै आउँदाखेरि मैले मान्छे त्यही मान्छे हो भनी म चिन्न सक्छु सर।
ए हुन्छ हुन्छ, चारजनामा एकजना होला, तपाईँले राम्रोसँग हेर्नुहोस्।
हुन्छ सर। उहाँ पनि होइन, उहाँ पनि हुनुहुन्न, उहाँ पनि होइन, उहाँ हो सर। म हिजो बाटो काट्दै आउँदाखेरि उहाँ हुनुहुन्थ्यो बाटोमा।
ए हजुर हजुर, भनेपछि हिजोको हो राम्रो।
हिजो म त्यही बाटो गर्दै आउँदाखेरि तपाईँले मलाई केही पनि गर्नु भएन, तर त्यही बाटो अर्को बहिनी आउँदाखेरि तपाईँले किन त्यस्तो गर्नुभयो?
किनभने हजुरको पछाडि चारजना केटाहरू थिए र ऊसँग चाहिँ कोही नै थिएन, त्यसैले म ऊमाथि टुकरी बनाएको।
ओहो, परमेश्वर पिता त साँच्चै कति महान हुनुहुँदो रहेछ। परमेश्वर पिता हुनुहुन्थ्यो र त परमेश्वर पिताले मलाई चार दिशा चार पिँढा सैनिक खडा गरेर वरिपरि मलाई स्वर्गदूत पठाएर परमेश्वरले मलाई रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो। साँच्चै परमेश्वर पिता कति महान हुनुहुँदो रहेछ। आमेन।
ओहो, तपाईँको परमेश्वर त कति महान हुनुहुँदो रहेछ, कति महान हुनुहुँदो रहेछ। तपाईँ सुरुमा जाँदाखेरि चाहिँ तपाईँलाई प्रार्थना गरेन, केही पनि गरेन, त्यो पछाडिकोलाई चाहिँ तपाईँको प्रहार गरेर मारिएको रहेछ।
हजुर सर, हाम्रो परमेश्वर पिता साँच्चै कति महान हुनुहुन्छ। अब यो घटनाले चाहिँ, अब एकछिन सुनौँ है त, अब एकछिन सुनौँ है त, यो घटनालाई चाहिँ के भन्दो रहेछ त है?
सकियो, म त मरेको मान्छे हो।
साथीहरू सबैजना सुनौँ है त,
तपाईँ त मरेको मरे भयो त।
सबैजना बस्नु होला। अब एकछिन नबोल्नु होला है त। ल अब एकछिन हामी बोल्ने छैनौँ। अब चाहिँ यो घटनाले चाहिँ के भन्दो रहेछ त, मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँले बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन होला है। अनि जब प्रार्थना गर्दाखेरि हामी विश्वासी है, हामी क्रिस्चियन व्यक्तिहरू चाहिँ जब हामी प्रार्थना गरेर यात्रा गर्छौँ अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर भर्खरै नाटकबाट हामी चाहिँ के गरेको छौँ, देखेका छौँ है। अनि अर्को एउटा परमेश्वरलाई नचिनेको बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीले चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो, तर यात्रा गर्दाखेरि चाहिँ एकजना भाइको हातमा परेर के गर्नुभएको छ, त्यो भाइले चाहिँ मारेर के गरेको छ, उसको ब्याग स्याग सबै तानेको छ है। तर परमेश्वरलाई चिनेको व्यक्तिले चाहिँ प्रार्थना गरेर हिँड्दाखेरि परमेश्वरले चाहिँ चारजना केटाले के गर्नुभएको छ, स्वर्गदूत पठाउनु भएको छ। सुन्नुभयो, चारजना स्वर्गदूत। अनि ऊ केटाले किन त क्रिस्चियन केटीलाई किन छुन सकेन, प्रभुको छोरीलाई चाहिँ किन छुन सकेन भन्दाखेरि चाहिँ के भन्यो, म चाहिँ तपाईँको सँगमा चारजना केटा मान्छे हिँडिरहेको देखेको थियो, त्यही भएर म तपाईँलाई केही पनि गर्न सकेन, तर त्यो बहिनीलाई चाहिँ म एक्लै देखेँ, त्यस कारणले गर्दाखेरि म त्यसलाई के गरेँ, मारेँ भनेर भन्दछ। यस कारणले गर्दाखेरि आज यो नाटकले चाहिँ के सन्देश दिँदछ भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ हर घडी हर समय हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामी जहाँ जान्छौँ, जे गर्छौँ, परमेश्वर हाम्रो साथमा भइकन हामीलाई डोर्याउनुहुन्छ। यसकारण हामी समयमै परमेश्वरलाई चिन्नु अति आवश्यकता छ है। परमेश्वरलाई यदि हामी सही समयमा सही ठाउँमा हामी परमेश्वरलाई चिन्न सकेनौँ भने चाहिँ हामी एक दिन अहिले देखाएको नाटक जस्तै हाम्रो जीवनमा घटना घटिहाल्यो भने हामी के गर्ने त है। त्यस कारणले गर्दाखेरि हामी यो नाटकबाट हामी यही सिक्न सक्छौँ कि हामी चाहिँ समय छँदै परमेश्वरलाई चिन्नुपर्छ, किनकि परमेश्वर चाहिँ महान हुनुहुन्छ है, जीवित हुनुहुन्छ। उहाँ चाहिँ हामी किन जन्म उत्सव मनाउँछौँ भन्दाखेरि उहाँ चाहिँ मरेको मरे हुनु भएन है। उहाँले हामी हेर्छौँ भने एकछिन भयो है भन्दाखेरि हाम्रो निम्ति जन्मनु भयो, अनि त्यसपछि के गर्नुभयो, मर्नुभयो, अनि तेस्रो दिनमा के हुनुभयो, बौरी उठ्नुभयो। जीवित परमेश्वर है। त्यस कारणले गर्दाखेरि हामी जीवित परमेश्वरलाई जस जसले पछ्याउँछ त्यसले चाहिँ अनन्त जीवन पाउँछ। आमेन। यो